मोर्चाहरू त आजकल धेरै आउनु थालेको छ, पहिला त्यस्तो चिनाजाना थिएन। म सजिलो मान्छे छु, चिनेपछि एकहोरै आउँछ, नचिन्नु चिन्दैन, चिनेपछि एकहोरै आउँछ। सजिलो खालको मान्छे छु म। लिडर भएर बाँच्नु मन पर्दैन खासमा। मान्छेसँग काम गर्नु निक्लेपछि सबै मान्छेसँग एक प्रकारले एक नासले बस्नुपर्छ। तपाईँहरूले मान्छेलाई ठुलो बनाउनुहुन्छ, घरि पङ्खा ल्याउनुहुन्छ, घरि के, तपाईँहरू जस्तै हो नि म नि। त्यही यही ठाउँमा बसेको, यही ठाउँमा हुर्केको, छाला छ, रौँ, तपाईँहरू जस्तो खुन छ। तपाईँहरू आउँदाखेरि बेसी स्याहार्नु खोज्नुहुन्छ, त्यो स्याहार्दा स्याहार्दा मान्छे फुल्लिएर जान्छ क्या, त्यसरी नै बिग्रिन्छ मान्छे। यहाँ लिडरहरू त्यसरी बिग्रेको नि, त्यही प्रथाले बिग्रेको। गाउँको लिडरलाई पनि साह्रो ठुलो नबनाउनुहोस्। तपाईँहरूले गाउँको लिडरलाई दुई पार्ट बनाइदिन्छ, एउटाले एउटालाई चम्काउँछ, अर्कोले अर्कोलाई चम्काउँछ, अनि त्यो बिग्रेर जान्छ। सबैलाई दाजुभाइ जस्तो बस्नु। गाउँको लिडरहरूलाई म भन्छु, साह्रो लिडरको एटिट्युड नदेखाउनु, यसले काम बिग्रेर जान्छ। सबै एक नासले बसेर जानुहोस्। हेर्नुहोस्, यो पानीको राम्रो कमिटी बनाउनुहोस् पहिला। तपाईँहरूले पानी हेर्ने मात्रै कमिटी बनाउनुहोस्, किनभने सरकारले एकपल्ट पैसा दिन्छ अनि यसलाई राम्रोसँगले काम गरेन भने अब काम गर्ने त 10% हुन्छ, तर पानी खाने 100% हुन्छ नि। र 90% जनताले पानीको प्रब्लममा गुज्रिरहेको छ यहाँनिर। अनि त्योलाई हेर्नुपर्छ हामी, त्यो हेरेर काम गर्नुपर्छ नि। कामको सठिक तरिकाले राम्रोसँगले कन्डिसनमा काम भएन भने त्यस्तै प्रकारले पेमेन्ट पाउँछु योपालि। हेर्नुहोस्, अनि पेमेन्ट दिनुभन्दा अगाडि म आफै आएर यो पानीको काम चेक गरेको हुन्छु। योपालि राम्रो भएन भने त्यसको पेमेन्टको क्वालिटी पनि राम्रो हुँदैन। र म जसले पनि काम गर्छ, कसले काम गर्छ मलाई याद छैन अहिलेसम्म पनि, र जसले पनि काम गर्छ एकदमै राम्रोसँगले काम गर्नुहोस्। अनि काम सुरु हुनुभन्दा अगाडि पानी हेर्ने एउटा पानी यो पानीको क्वालिटी चेक गर्ने एउटा कमिटी बनाउनुहोस्। तपाईँहरूले नारीको हाल्नुहोस्, पेटमा हाल्नुहोस्, युथलाई हाल्नुहोस्, प्यारेन्ट बसेर एउटा यो पानीलाई चेक गर्ने मात्रै कमिटी बनाउनुहोस्, जो चाहिँ यो काममा संलग्न नभएको मान्छेहरू होस् त्यो कमिटीमा चाहिँ, जसले चाहिँ यो काममा सरदार गर्दछ, सरदार नगर्ने मान्छेहरू चाहिँ त्यो पानी हेर्ने कमिटी बस्नुहोस्। पानीको काम कस्तो हुँदैछ, के हुँदैछ, किन सरदार गर्ने मान्छेले नै त्यो कमिटीमा बस्यो भने त्यो पानीको मलाई ठिक फिडब्याक आउँदैन। हुन त इन्जिनियरहरू कडाइ छ यहाँ, उहाँहरूले पनि मलाई फिडब्याक दिन्छ। र पनि यहाँको मान्छे किन बिग्रिसकिसकेपछि खेलाइ खत्तम हुन्छ, किनभने बिग्रिसकेपछि सबै कुरो बिग्रिसकेपछि त्यसलाई सपार्नु साह्रो पर्छ नि। र एउटा कुरो म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, एकअर्कालाई भन्ने, एकअर्कालाई घोच्ने त्यो प्रथा पनि बन्द गर्नुपर्छ। यसले सबै कुरो बिग्रेर जान्छ नि। हामी जबरजस्ती भए पनि गाउँमा बसी मिलेर बस्दै जानुपर्छ, एकअर्कालाई रेस्पेक्ट, एकअर्कालाई अनर गर्दै जानुपर्छ। हिजोको भन्दा यो गाउँ एकदमै राम्रो भएर गएको छ, अझै राम्रो होस्, अझै धेरै काम गर्नु पाऊँ। र त्यसको लागि तपाईँहरू एकअर्कामा मिल्नुपर्छ, एकअर्कामा मिलेको हुनुपर्छ, लिडरहरू झन् बेसी मिलेको हुनुपर्छ। अब हाम्रो सबै हाम्रो ब्लकको प्रेसिडेन्ट छ, भाइ पेटको प्रेसिडेन्ट आएको छ, हाम्रो सिबी सब डिभिजनमा हुनुहुन्छ, र सबै बस्नुहोस्, सल्लाह गर्नुहोस्। यो पानी भनेको तपाईँहरूको धेरै ठुलो एचिभमेन्ट हो। हेर्नुहोस्, यो गाउँको भनौँ भने अहिलेसम्म कसैले गर्नु नसकेको चिज हो यो। धेरै धेरै वर्षदेखिको यो दुःख पाएर बसेको गाउँ हो। र यो चिज आइसकेपछि यसलाई मिठो प्रकारले होस् न काम, सबैसँग खुसी भएर, सबैको मन मिलेर, सबैको स्वच्छ प्रकारले यो काम होस् न। यो काम गर्दाखेरि कसैले मन दुखिरहेको हुन्छ, कसैको के भइरहेको हुन्छ, हामीलाई तिनीहरूलाई गाह्रो पर्छ नि। अनि हामीले काम पनि दिन्छौँ, काम दिँदाखेरि गाउँमा एक प्रकारको मन दुखादुख पनि सिर्जना हुन्छ र त्यो पनि नहोस्। सबैभन्दा म तपाईँहरू रिक्वेस्ट लिडरहरूलाई गर्छु, तपाईँहरू एक साझा मञ्चमा बस्नुहोस्, सल्लाह गर्नुहोस्। यसको टेन्डर पनि भएको छैन अहिलेसम्म, टेन्डर गराइदिन्छु म विदिन अ विकै। तर टेबलमा बसेर सल्लाह गऱ्यो भने जुनै कुराको पनि सल्भ हुन्छ नि, सल्भ नहुने कुरै छैन। तपाईँहरूले जिन्दाबादको नारा पनि लाउनु बन्द गर्नुपर्छ। हेर्नुहोस्, अघि मलाई जिन्दाबाद भन्नुभयो नि, जिन्दाबाद लिडरले जिन्दाबाद र मुर्दाबाद सुन एकहोरै भनिरहन्छ क्या। मैले 10 वर्षमा एक्सपिरियन्स भएको, 6 महिनामा मलाई मुर्दाबाद भन्दै थियो अगाडि, होइन हो, सत्य कुरा हो नि। तपाईँहरूको गाउँबाट पनि भनेको हो, सरदेरबाट भनेको हो, होइन? यो जिन्दाबाद पनि भन्नु छोडिदिनुहोस्। जिन्दाबाद भनेर कसैले केही पाउने वाला पनि छैन। हेर्नुहोस्, म यो भोटको लागि पानी दिनुमा आएको होइन। अरू बेला तपाईँहरूलाई भोट माग्ने बेलामा यस्तो दिन्छ उस्तो दिन्छ भनेर भन्थ्यो, तर म त्यसको लागि पनि आएको होइन यहाँनिर, किन भोट अहिले आउनु छैन, केही छैन। हेर्नुहोस्, हामीले काम गरेपछि कर्मले जित्दै जानुपर्छ। जति बेला भोट आउँछ मान्छेले आफै बुझ्छ नि, मागिरहनु पर्दैन, ठिक काम गऱ्यो भने। हेर्नुहोस्, नेपाली यत्रो ठुलो लडाइँ मैले खरसाङमा मैले बुझेँ सुझेँ हेरेँ, यो आन्दोलनले हाम्रो मान्छे मात्रै डुबाउँछ, केही भएन। हाम्रो मान्छेलाई लाग्यो नि, अनेस्टली लाग्यो, सबले सेक्रिफाइस गरेको हो नि। ल भन्नुहोस् त, कमानले झन् कस्तो ठुलो सेक्रिफाइस गर्यो, आधी पेट खाएर काम गर्यो। लिडरहरू चाहिँ फिल्डमै छैन। हेर्नुहोस् त, म त उहीँ जङपानामा बस्थेँ, योपालि काम जङपानामा बसेर जहिले पनि बजार निक्लिन्थेँ म। मैले आफ्नो ठाउँ कहिले पनि छोडिनँ नि आन्दोलन टाइममा पनि। त्यहाँ बसेर ठाउँ ठाउँमा चामल बेच्नु सबै गर्नु सक्ने क्षमता मेरो जति छ त्यो गरिरहेँ। र यत्रो जनताले गर्दा पनि हाम्रो लिडर कोही चाहिँ दिल्लीमा बस्थ्यो, कोही सिक्किममा गएर बस्थ्यो, अनि जनतालाई लट्ठाको लट्ठाइ गर्थ्यो। अनि कति दिन चाहिँ थाम्छ हाम्रो पब्लिकले भन्नुहोस् त, आधी पेट खाएर। र हुनेवाला फेरि केही पनि थिएन। देख्नुभयो नि तपाईँहरूले, 86मा पनि आन्दोलन भयो, कहाँ भयो गोर्खाल्यान्ड? नेपालीमा पनि आन्दोलन गर्यो, मान्छेलाई सताएर गोर्खाल्यान्ड। हेर्नुहोस्, सिस्टममा डायलगमा गभर्मेन्टसँग बात मारेर माग्ने चिज हो नि त यो। गोर्खाल्यान्ड हुन्छ हाम्रो एक दिन अवश्य, तर हाम्रो माग्ने तरिकै ठिक छैन। जो हामीले माग्छौँ नि, अब हामीले आफूलाई बन्द गरेर चाहिँ गोर्खाल्यान्ड आउँछ? ल भन्नुहोस् त, यो हाम्रो प्रथा भयो, सिस्टम भयो नि। अब कमान बन्द गरेर चाहिँ गोर्खाल्यान्ड आउँछ भने त कहीँ लेखेको छैन नि। यो कमान बन्द गर्दा कसलाई नोक्सान हुन्छ भन्नुहोस् त? हामीलाई नोक्सान हुन्छ। खरसाङ बन्द गर्दाखेरि हामीलाई नोक्सान हुन्छ, स्कुल बन्द गर्दा हाम्रो नानीलाई नोक्सान हुन्छ। अनि हाम्रो लिडरहरूको चाहिँ के छ भने हाम्रो मान्छेलाई हामी छिटो इमोसनमा आउँछौँ। हेर्नुहोस्, हामी यस्तो गोर्खाहरू यस्तो इमोसनल जात हो, कोही एउटा लिडर एउटा के चम्काइदिउँ भने त्यो इमोसन ग्राफ भइहाल्छ, हो ठिक्कै हो यसले भनेको भन्यो, हामी हो र ठिक्क र थपडी मार्नुमा त सबभन्दा अगाडि जान्छ नि त गेम नबुझिकन। र त्यो इमोसनमा चाहिँ हाम्रो लिडरले हुचाउँदै लान्छ, अनि केही कुरो थापिदिन्छ फेरि। त्यति बेला पनि तपाईँहरूले मान्छ, मानेकै हो। पहिला डिजेसी थाप्यो तपाईँहरूले मानेको हो, जीटीए थाप्यो तपाईँहरूले मानेको हो, अहिले हामी बोर्ड अफ एडमिनिस्ट्रेसन तपाईँहरूले थपडी मार्दैछ। फेरि भोलि आएर कसले चम्काइदिन्छ, फेरि तपाईँहरूले चम्किन्छ। यो भने चाहिँ कोही पनि आएर सोचेर मात्रै चम्किनु, कमान बन्द गरी नहाल्नु, अब बित्थामा आफू पनि दुःख पाउँछ। कसले दुःख पायो भन्नुहोस् त? तपाईँहरू कमान बन्द गर्दा भन्दा जब खोलियो नि, खोलिएपछि मान्छेले दुःख पायो। त्यहाँबाट त्यो चिजलाई सिस्टम बनाउनु कति गाह्रो पऱ्यो भन्नुहोस् त। अनि हाम्रो यो गोर्खाहरूको एकदम इमोसनमा चाहिँ हाम्रो लिडरहरूले खेलिदिन्छ क्या। अनि यो चिजमा तपाईँहरू एकदम सचेत भएर बस्नुहोस्। हेर्नुहोस्, यो चिजलाई हामीले एकदमै ध्यान दिएर बस्नुपर्छ। यो चिजलाई हामीले ध्यान दियौँ भने हामीले कहिले पनि दुःख पाउँदैनौँ। हामी पनि जाँगरिलो जात हो, हाम्रोमा काम गर्ने जोस छ, सबै कुरो एनर्जेटिक छ, सबै कुरो छ। तर हामीलाई यो चिजहरू राम्रोसँगले काउन्सिलिङ गर्ने, राम्रोसँगले बुझाउने, यो यस्तो हो, यो यस्तो हो, ठिकसँगले बुझाउने मान्छेहरू अहिलेसम्म हामी भएकोमा आएको छैन। त्यही भएर हाम्रो सोसाइटीले हामी दुःख पाउँदै गरेको। ठिकै छ, अब हेर्दैछौँ अगाडि के हुन्छ, हामीले पनि कतिसम्म नाप्नु सक्छौँ हेर्दैछौँ। साह्रै बेसी त चाङ्ला जस्तो लाग्दैन आफूलाई पनि, त सकुन्जेल चाहिँ गर्छु म, नडाँटी गर्छु। तर हेर्नुहोस्, म यसरी बोल्नु पनि पहिला बोल्दिनँ। तपाईँहरूले मेरो नाम मात्रै सुन्नुभएको, कतिजनाले अनुहार पनि देखेको थिएन। योपालि बेसी टिभीमा आएर देखेको, योपालि आउँदैन भन्दा अरे। किन मलाई नामले सबैले चिन्छ, तर अनुहारले धेरै कम चिन्छ, किन म पेपरमा टिभीमा बेसी निक्लिँदैन। तर योपालि यो मुभमेन्टले गर्दाखेरि त्यति बेला चाहिँ अलिकति बेसी मिडिया टिभीमा आउनु पऱ्यो। म सिम्पल भएरै बाँच्नु चाहन्छु तपाईँहरूको माझमा। म एकदम त्यो मलाई लिडर भएर बाँच्नु पनि इच्छा छैन। मैले देखिसकेँ लिडरहरूको हालत। हेर्नुहोस्, जिएनएलएफको टाइमको लिडर पनि हामीले देख्यौँ, सबै बाहिर जानु पऱ्यो। हाम्रो टाइमको पनि देख्यौँ, सबै जानु पऱ्यो। अन्त जाँदा जाँदा लिडरको एटिट्युड देखाएर म त्यो चिज चाहिँ भोग्नु सक्दिनँ। म तपाईँहरू साधारण जस्तो भएर जान्छु। तपाईँहरू जति बेलामा आउनुहुन्छ, जे पनि प्रब्लम हुन्छ, सक्ने कुरा म गर्छु, नसक्ने कुरा भन्दिनँ। म थाकेँ भने म थाक्दिनँ। हिजो त तपाईँहरूको मान्छे 11:30सम्म त मेरो घरमा बात मार्दै थियो। त्यहाँदेखि 9 बजे मिटिङ गरेर आएर भेटेको मैले, बिहान 6 बजीदेखि त्यस्तै हुन्छ मेरो। र तपाईँहरूलाई एउटै कुरो रिक्वेस्ट गर्छु कि आएको कुरो जे पनि पाउँछ, जुनै पनि पार्टीले ल्याओस्, हेर्नुहोस्, तृणमूलले ल्याओस् कि जिएनएलएफले ल्याओस् कि हामीले ल्याउँ कि, आएको कुरो सबै मिलेर लिनुहोस्, अनबन नगर्नुहोस्। यो गाउँको विकासको लागि आएको हुन्छ। अब यो पानी आएपछि यसमा कसैलाई छुट्याउने काम छैन। जिएनएलएफलाई होस् कि तृणमूललाई होस्, सबलाई बराबरसँगले जहाँ जहाँ हाइड्रो लाग्छ लागेको हुनुपर्छ। कसैले छुट्याउने पर्दैन। एउटा सिस्टम बनाउनु, कल्चर बनाउनु न। हेर्नुहोस्, लिडरहरू माथि सबै बसेर खाँदै गरेको हुन्छ मिलेर, मुनि झगडा गरेको गरेको गर्छ, के गरेको गरेको होइन। लु भन्नुहोस् त, अब तपाईँहरू पनि बुझ्नुहोस्, माथि लिडरहरू मिलिरहेको हुन्छ, हामी मिलिरहेको हुन्छौँ। र तपाईँहरू बिचराहरू उनीहरूले अब जिएनएलएफले जिएनएलएफ गर्नु पायो, हामीलाई मन नपराउने मान्छे हुन्छ नि, मन पराउँदैन भन्नु त पायो नि त। तृणमूलले पनि तृणमूल गर्नु पायो।
तर आफ्नो कर्म ठिक गर्नुहोस्, भोटको टाइममा जसले जित्छ उसले चलाउँछ नि। अहिले नै त्यो प्रथा क्या, यो मुनि आएर तपाईँहरूले पानी यहाँ गोजामा ल्यायो तिमीहरूले के गरिस् भन्ने काम पनि छैन। उनीहरूलाई पनि दिनैपर्छ, हामी छुट्याउनु हुँदैन। हेर्नुहोस्, मनले कर्मले जितौँ न, किन मुख चुच्चा गरेर जित्नुहुन्छ तपाईँहरूले? यो चिज चाहिँ तपाईँहरूले मनमा राख्नुहोस्। हाम्रो लिडरसिपहरूलाई पनि त्यही भन्छु म, आफ्नो कर्म ठिक गरौँ, मुख चुच्चो नगरौँ। अनि तपाईँहरूको जे पनि हुन्छ समस्या, लिडरसिपहरू बस्नुहोस्, रिक्वेस्ट गर्नुहोस्। तपाईँहरू गाउँको दाजुभाइ दिदीबहिनी हो, हुन्छ एउटै घरको दाजुभाइ त मिल्दैन, दिदीबहिनी त मिल्दैन भनेपछि भिन्दै भिन्दै घरको त्यस्तो प्रब्लम इस्युज हुन्छ। तर त्यसलाई बस्नुहोस्, सल्लाह गर्नुहोस्, सुन्नुहोस्, त्यसलाई त्यसरी सर्ट आउट गरेर जानुहोस्। र यो पानीको काम तपाईँहरूलाई धेरै दिन बाद, धेरै वर्ष बाद तपाईँहरूले पर्खेको काम सुरु हुनेवाला छ। यसलाई एकदमै विवाद नगरिकन राम्रोसँगले गरिदिनुहुन्छ भन्ने आशा राख्दै आगामी दिनमा पनि तपाईँहरूलाई यो पानीको काम सकेपछि म ओपनिङ गर्न आउँ, राम्रोसँग काम होस्, सबै खुसी होस् पानी आउँदाखेरि। र फेरि म यता त्यहाँ पर मन्दिर जानुपर्छ भनेर भन्दैछु, उहाँहरूको पनि सुन्नैपर्छ, आएको बेलामा म त्यहाँ जानुपर्छ। र तपाईँहरूलाई यहाँ करुणा दिदी पाउनु भएको छ र उहाँहरूले आएको बेलामा तपाईँहरूलाई ट्रेडको विषयमा के बुझाउनुहुन्छ र सायद। र फेरि पनि म तपाईँहरू गाउँमा आउने बाचा दिँदै मेरो सानो सम्भाषण यहीँ गर्छु। धन्यवाद।